आइसिटी फाउन्डेसन नेपाल प्रस्तुत गर्दछ हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023।
हामीले यो जीआइडिसीलाई चाहिँ 24/7 को हिसाबले सञ्चालन गर्ने गरिकन अगाडि बढाउने र त्यसमा यो हामी एनपी सर्ट पनि भन्छौँ, हामीले एनआइटिआरटी भन्ने हिसाबले राखेका छौँ। त्यसले अहिले एसओसी मन्त्रालयमै स्थापना गरेर त्यो मोनिटरिङको कामलाई अगाडि बढाइरहेका छौँ भने यो हामी चाँडै नै यसमा साइबर सेक्युरिटी पोलिसी अहिले हामी क्याबिनेट लाने चरणमा छौँ र हामीले आइसिटी विधेयकको पनि काम गरिरहेका छौँ। यी कानुनहरू मार्फत हामीले चाहिँ साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने सन्दर्भमा छौँ। पछिल्लो समयको हाम्रो साइबर सेक्युरिटी थ्रेटलाई लिएर ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटी बढेको विषयमा अघि नै तथ्याङ्क आइसकेका छन् भने आइसिटी ल्याबहरू स्कुलहरूमा खोल्ने कुरा कन्टिन्यू रूपमा गइरहेको छ। नेसनल आइडीबाट हामीले यो चाहिँ डेटा कलेक्सन गरेको सङ्ख्या पनि 127,000, 1,27,26,133 भन्दा बढी पुगेको छ भने हामीले गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टर जुन सिंहदरबार र त्यसको डिआर साइट भनेर हेटौँडामा जुन बनाएका छौँ, यसलाई फुल फ्लेजमा अपरेसन गर्ने क्रममा लगिरहेका छौँ। यो डेटा सेन्टरहरू कोहलपुर र हाम्रो खुमलटारमा पनि अन्डर कन्स्ट्रक्सन छन्। त्यसै गरी हामीले यो नागरिक एपमा अहिलेसम्म 55 किसिमका सरकारी सेवाहरूलाई जोडिसकिएको छ र यसको फुल फ्लेज इम्प्लिमेन्टेसनको लागि कानुनी र संस्थागत सुधारका कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामीले डिजिटल अवेरनेसका, डिजिटल लिट्रेसीका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र अहिले हामीले डिजिटल नेपाल एक्सलरेसन प्रोजेक्ट मार्फत पनि यसलाई एउटा महत्त्वपूर्ण हिसाबले अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा वास्तवमा अघि कोरियाबाट डाक्टर चोइले जुन कुरा राख्नु भएको थियो, 1 करोड मान्छेलाई वास्तवमा इन्टरनेटसँग रिलेटेड जुन ट्रेनिङहरू दिएको थियो, वास्तवमा हामीले होल नागरिकहरूलाई यसमा सक्षम नबनाइकन यो डिजिटली सक्षम नेपाल सम्भव हुन सक्दैन। त्यो हिसाबले अलिकति हामी यो पार्टमा इन्भेस्टमेन्ट गरेर त्यो किसिमले साइबर सेक्युरिटीको हिसाबले पनि र हामीले डिजिटल्ली कसरी आफूलाई कनेक्ट गर्ने यो बिजनेससँग, सर्भिससँग, फेसिलिटीसँग, त्यो हिसाबले पनि हामी काम अगाडि बढाइरहेछौँ। र अहिले गभर्मेन्ट विभिन्न निकायहरूमा यो डिजिटल सिग्नेचरको प्रयोगहरू पनि बढिरहेकै छ। त्यसै गरी हामीले विभिन्न अरू सेक्टरहरूमा पनि कामहरू भएका छन्। अब त्यसमा चाहिँ हाम्रो यो क्युआर कोड युज गरेर यो सेवा दिने कुराहरूदेखि लिएर यो पेमेन्ट सिस्टमलाई चाहिँ अहिले गभर्मेन्टको पेमेन्ट सिस्टम लगभग मोस्टली यो चाहिँ अनलाइन नै भएको छ। त्यसै गरी अहिले चाहिँ भर्खरै मात्र पनि यो एनपिआई र युपिआई बिच जुन चाहिँ अहिले एग्रिमेन्ट भएको छ, त्यसले गर्दाखेरि हामी डिजिटल्ली पेमेन्ट सिस्टमलाई देशभन्दा बाहिर पनि जोड्दै लगेको अवस्था छ। यो समग्र कुरालाई अलिकति कोअर्डिनेसन गर्नको लागि नेसनल लेभलमा सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा स्टियरिङ कमिटी रहेको छ। डिएनएफ, यो डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको लागि समन्वय समिति मुख्य सचिवकोमा छ भने कोअर्डिनेसन सब कमिटी चाहिँ मोसिट सेक्रेटरीले लिड गर्ने अवस्था छ। अब यी विषयहरू हुँदाहुँदै पनि हाम्रो धेरै अरू इनिसिएटिभ्सहरूमा विभिन्न मन्त्रालयहरूबाट कार्यान्वयन गर्नुपर्ने विषयहरूमा केही कोअर्डिनेसन लगायतका च्यालेन्जेसहरू छन् र हामीले सङ्घीयतामा गइसकेपछि थ्री टायर्स अफ गभर्मेन्टको रूपले जुन इम्प्लिमेन्टेसन हामी विभिन्न क्षेत्रको गरिरहेछौँ, यो आइसिटी सेक्टरलाई बढीभन्दा बढी युज गर्यो भने वास्तवमा समन्वय, सहकार्य र सहअस्तित्व जुन तीन सहको सिद्धान्तमा नेपालको सङ्घीयता अगाडि बढिरहेको छ, त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सकिने अवस्था छ। र त्यो हिसाबले हामीले नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय सरकारहरूका बजेट तथा कार्यक्रमहरूबाट पनि पर्याप्त मात्रामा यसमा लगानी गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसमा अलिकति लगानीको अलिकति हाम्रो पब्लिक सेक्टर लगानीमा अलिकति कमी भएको हो कि भन्ने किसिमको एउटा समस्या हाम्रो देखिन्छ भने अर्को हामीले coordination among all stakeholders, यो चाहिँ whole of the society approach नै हो। यसमा चाहिँ प्राइभेट सेक्टर र प्रोफेसनल्सहरूको पिपिपिपी भन्छौँ अहिले त हामी, public private professional partnership, not only 3P होइन। त्यसैले यो सेक्टरमा वास्तवमा अलिकति चाहिँ यो सबै सेक्टरको स्टेक होल्डरहरूको कोअर्डिनेसन गरेर हामीले ऐन कानुन र संस्थागत संरचनाहरू बनाउँदाखेरि हाम्रो आफ्नो आर्थिक क्षमता, हाम्रो आफ्नो यहाँको सामाजिक अवस्था र विभिन्न कानुनी व्यवस्थाहरूलाई मध्यनजर गर्दै यहाँ कसरी काम गर्न सक्छ, यसले कसरी वर्क गर्छ भन्ने हिसाबले अलिकति टाइमली नै यसको चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लानुपर्ने अवस्था छ र त्यसमा हामीलाई अर्को।
सबैभन्दा च्यालेन्जेस रहेको चाहिँ इन्सफिसियन्ट ह्युमन रिसोर्सेस चाहिँ हाम्रो गभर्मेन्ट सिस्टमभित्र छ। हामी अब मार्केटबाट वास्तवमा अलिकति यङ ट्यालेन्टेड ब्रेन्सहरूलाई कसरी गभर्मेन्ट सिस्टमभित्रको network security, cyber security related कामहरूमा हामी कसरी राख्न सक्छौँ, यो अर्गनाइजेसनहरूको सेटअपलाई हामी हाइब्रिड मोडलमा सञ्चालन गर्ने गरिकन कसरी लाने र गभर्मेन्टले अलिकति स्ट्रङ रेगुलेटरी फ्रेमवर्क राखेर सबै यो चाहिँ प्राइभेट सेक्टरहरूले राम्रोसँग यसमा काम गर्न सक्ने गरी इन्भाइरोमेन्ट बनाउने हिसाबले पनि यसमा लागिरहेका छौँ। तर त्यसमा हाम्रो अलिकति रेगुलेटरी क्यापासिटीमा अलिकति ह्युमन रिसोर्सेसको कमी छ। त्यसै गरी यो समग्रमा हाम्रो देशमा चाहिँ अलिकति यसमा सक्षम जनशक्तिहरूलाई रिटेन गर्न पनि धेरै च्यालेन्जेसहरू छ। अहिले पछिल्लो समयमा अस्ति अघि सामान्य प्रधानमन्त्रीज्यूको स्पिचमा पनि आइसकेको छ, अहिले आइसिटी कम्पनीहरू खोल्नको लागि र यहाँको कम्पनी बाहिर खोल्दाखेरिको जुन गभर्मेन्टले इन्सेन्टिभ दिएको छ त्यसमा चाहिँ फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको जुन क्यापिङ थियो त्यो हटाउने गरी र अरू विभिन्न पार्टमा कामहरू भइरहेको छ। यद्यपि त्यो हुँदाहुँदै पनि केही कुराहरू अघि यहाँको अगाडि किनोट स्पिकर साथीहरूले केही ट्याक्सेसहरू लगायत अरू कुराहरूमा केही चाहिँ अलिकति बढी हो कि भन्ने पार्टमा यो विषयहरू आएको छ। वास्तवमा यसमा नेपाल सरकारले डिजिटल इकोनोमीको हिसाबले अलिकति ट्रान्सफर्मेसन गर्नको लागि यी विषयहरूमा गम्भीरतापूर्वक अगाडि बढ्छ र हामी मन्त्रालयको तर्फबाट यसमा एकदमै सकारात्मक रूपमा अगाडि बढाउनेछौँ। मैले यति विषयहरू राख्दै यहाँहरूको यो 2 दिनको कार्यक्रम अत्यन्त सफल रहोस् यही शुभकामनाका साथ म आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।